वुडब्रिज नेपाली सोसाइटीका अध्यक्ष प्रवीण आचार्यज्यू, पूर्व अध्यक्ष जनक अधिकारीज्यू, आज वुडब्रिज सोसाइटीले आयोजना गरेको यो दशैं महोत्सव कार्यक्रममा अरू सोसाइटीहरूको पनि नुमाइन्दगी रहेका छन्। हामीले छिमेकी सहरमा बसेर वुडब्रिज सोसाइटीले गर्दै आएको विभिन्न कार्यक्रमहरूलाई धेरै महत्त्वका साथ हेरिरहेका छौँ। उदाहरणको लागि एउटा स्कुल पनि लिन सकिन्छ। वुडब्रिज नेपाली सोसाइटीले आफूसँग ठाउँ नहुँदा नहुँदै पनि आफ्नै घरमा पालै पालो हाम्रा बालबालिकाहरूलाई नेपाली पढाउने, भाषा संस्कृति सिकाउने, हाम्रो संस्कारलाई उनीहरू समक्ष एउटा लेगेसीको रूपमा ट्रान्सफर गर्ने कार्यलाई निरन्तरता दिएको छ। सायद यो चाडपर्व मनाउनका लागि आज हाम्रा महिला दिदीबहिनीहरू तथा दाजुभाइहरूले विभिन्न परिकार बनाएर ल्याएर यो एउटै खाना पनि खानुको पनि हामीले खानाको लागि मात्रै नभएर एउटा सेलिब्रेसनको लागि, एउटा चाडबाडको लागि, एउटा पहिचानको लागि, एउटा संस्कृतिको लागि आज हामी यहाँ भेला भएको हुनुपर्दछ जस्तो मलाई लाग्दछ। यसै क्रममा म यो समय पनि कम भएको हुनाले हामीले विभिन्न सङ्घ संस्था मार्फत यसरी नेपाली भाषा संस्कृतिलाई सम्वर्धन, प्रवर्धन र जोगाउँदै लगेको स्थितिमा हालसालै डिसी मेट्रो सप्ताह मार्फत नेपालीहरूलाई, यी सबै सङ्घ संस्थाहरूलाई र डिसी मेट्रोवासी सम्पूर्णहरूलाई एउटै मालामा उभिएर एउटा भाषा, संस्कृति र हामीलाई आपत पर्दाखेरि एउटा सम्हालिनको लागि, एउटै मालामा उभिनको लागि एउटा नेपाली सामुदायिक भवनको परिकल्पना गरेका थियौँ र त्यो भवनको परिकल्पनालाई सप्ताह मार्फत पुरा गर्ने लक्ष्य लिएर गत केही महिना अगाडि मात्रै सप्ताहलाई तपाईँ हामी सबैको भव्य सहभागिताद्वारा सम्पन्न गरेको कुरा यहाँहरू सबैलाई अवगतै छ। अब हामी त्यो सप्ताह पश्चात नेपाली अमेरिकन सामुदायिक भवनको खोजीमा नेपाली अमेरिकी सामुदायिक भवनलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा गृहकार्य गरिरहेको अवस्था छ। यो गृहकार्यमा तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजना संलग्न हुनुहुन्छ नै। यति हुँदाहुँदै मैले अहिले तपाईँहरूलाई एउटा निम्ताको रूपमा के भन्न गइरहेको छु भने, हामीले आगामी यो तिहारलाई मध्यनजर गर्दै हामीले खेल्दै आएको देउसी भैलो म्याच नेपाली अमेरिकन सामुदायिक भवनको तर्फबाट विभिन्न सहरमा खेल्ने आयोजना गर्ने प्रस्ताव गरेका छौँ। त्यसै अनुसार कार्यक्रमहरू बृहत रूपमा बन्दैछ र वुडब्रिजमा तपाईँहरूलाई हामीले फर्मल्ली स्पेसिफिक डेट, टाइम, समय त हामी बताउँछौँ, तर आज म यहाँ आइराखेको स्थितिमा मैले तपाईँहरूलाई के भन्न सक्छु भने हामीले 26 तारिक यो वुडब्रिज सहरमा सामूहिक देउसी भैलो कार्यक्रम गर्ने प्लान गरेका छौँ। तपाईँहरूले आफ्नो स्केड्युल मिलाउन सक्नुभयो भने अहिलेदेखि नै मिलाउन गर्दै गर्नुहोला। र म विशेष गरी हाम्रो प्रवीणजी लगायत विद्यालय सञ्चालक समितिका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने, हाम्रो वुडब्रिज सोसाइटीका विद्यार्थी भाइ बहिनीहरूलाई
आदरणीय सम्पूर्ण बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यो विजयादशमीमा बसेर पनि, वुडब्रिजमा बसेर पनि सबै नेपाली दाजुभाइहरू एक ठाउँमा जम्मा भएर हामी आफै आफै मिलेर एक ठाउँमा बस्ने र सहभागी गरिरहेकोमा हाम्रो वुडब्रिज नेपाली सोसाइटीका साथीहरू सबैजना धेरै धन्यवादको पात्र हुनुहुन्छ।